नमस्ते सबैजनालाई। हिजो फ्राइडे मोनिटरी पोलिसी आयो, त्यसमा सेयर मार्केटको लागि राम्रो चाहिँ एउटा 15 करोडको क्यापलाई 25 करोड गराएको छ। त्यो पोजिटिभ कुरा हो, त्यो राम्रो कुरा नै हो। र अर्को लघुवित्तमा लगाएको 15% बोनसलाई अहिले केही गरेको चाहिँ छैन, त्यसलाई सर्कुलर मार्फत केही चेन्जेस गरिनेछ भनेको छ। दिन सक्ने क्यापेसिटी भएकोले दिन पाउने भयो, त्यसको लागि सर्कुलर चाहिँ वेट गर्नुपर्ने भयो। र मोनिटरी पोलिसी समग्रमा राम्रो छ, घर जग्गाको लागि पनि राम्रै गरिरहेछ र ब्याङ्किङ सेक्टरहरूको लागि पनि राम्रै गरिरहेछ। सबै कुरा हेर्दाखेरि योपालिको मोनिटरी पोलिसी सोचेभन्दा राम्रो नै छ। तर अब सेयर मार्केटमा के होला त? मार्केटमा सबै कुरा डिस्काउन्ट अलरेडी भइरहेको हुन्छ, प्राइस डिस्काउन्ट एभ्रिथिङ भनिन्छ। यो मोनिटरी पोलिसी राम्रो आउँदैछ भन्ने कुराहरू स्मार्ट मनीहरूलाई पहिले नै थाहा थियो, त्यही भएर ब्याङ्किङ सेक्टर, माइक्रो फाइनेन्स सेक्टरहरू बढिरहेको थियो। अब भोलि हामीले के गर्ने त? भोलिको दिनमा अथवा पर्सिको दिनमा एक दुई दिन चाहिँ हामी न्युट्रलै बस्ने, बाई अथवा सेल गर्नुपर्ने कन्डिसन भयो भने चाहिँ गर्ने, तर बाई चाहिँ नगर्ने, किनभने फोमोमा बाई गर्दाखेरि ट्र्यापिङ हुन सक्ने चान्सेस हुन्छ। स्पेसली धेरै बढेको ब्याङ्किङ सेक्टर, माइक्रोहरू धेरै बढेको स्टकहरू, आरएसआई 75 भन्दा माथि गएको स्टकहरू, जस्तै रिटेलरलाई के लाग्छ भने मार्केट साइडवेज हुँदा अथवा घट्दा पनि त्यो स्टक बढिरहेछ भने मार्केट बढ्दाखेरि त्यो स्टक त झन् धेरै बढ्न सक्ने चान्सेस हुन्छ भनेर रिटेलरलाई लाग्छ। तर स्मार्ट मनीले के गर्छ, मार्केट बढ्दाखेरि स्मार्ट मनीले बायरहरू पाइरहेको हुन्छ, त्यो एरियामा डिस्ट्रिब्युसन गर्न सक्ने चान्सेस हुन्छ। धेरै बढेको स्टकबाट स्विच गर्ने टाइम चाहिँ हुनसक्छ भोलि मार्केट। धेरै बढेको स्टक आरएसआई 75 भन्दा माथि गएको छ अथवा हजुरले एउटा स्ट्राटेजी लगाइदिनु होला। सप्लाई जोनमा सुपर 10 लगाउँदा पनि हुन्छ, 10/2 को सुपर 10 1 आवरमा सप्लाई जोनमा सेल दियो भने चाहिँ त्यसले सेल गर्ने, सेल दिएन भने होल्डै गर्दा पनि हुन्छ। र बढ्दै बढेको छैन, फन्डामेन्टल राम्रो छ, बेस फर्मेसन गरिरहेको छ, जस्तै म्यानुफ्याक्चर सेक्टरहरूबाट त्यस्तो त्यस्तो स्टकहरू खासै बढेको छैन, इन्भेस्टमेन्ट सेक्टरहरू बढेको छैन, अदर सेक्टरहरू बढेको छैन, त्यस्तो त्यस्तो स्टकहरू, त्यस्तै सेक्टरको स्टकहरू छ भने त्यसमा त्यति धेरै टेन्सन लिनु पर्दैन। र धेरै बढेको ब्याङ्किङ सेक्टरहरू, माइक्रो फाइनेन्स सेक्टरहरूमा के हुन्छ भने गुड न्युजमा ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। त्यही भएर के गर्दा बेटर हुन्छ भने अब ट्र्यापिङ टाइपको क्यान्डल बनिदियो, सप्लाई जोनमा सुटिङ स्टार टाइपको क्यान्डल बनिदियो भने चाहिँ त्यो एरियामा अलर्ट चाहिँ हुनु पर्यो। सुटिङ स्टार क्यान्डल बन्दैमा एक्जिट गर्नु पर्दैन, सुटिङ स्टार क्यान्डलको लोभन्दा बिलो नै क्लोजै भइदियो भने चाहिँ एक्जिट गर्नुपर्छ। र कस्तो स्टकमा स्विच गर्ने त? नबढेको बेस फर्मेसन गरेको र स्लोली स्मार्ट मनीले एकुमुलेसन गरेको स्टकहरू, त्यस्तो स्टकमा सिफ्ट गर्दा बेटर हुन्छ। अब मार्केटको डाइरेक्सन साउन भदौ असोजमा जान त अप ट्रेन्डमै जान्छ। अब 82 83मा मार्केटले 3200 ब्रेक गर्ने नै हो, तर कुनै कुनै सेक्टर चाहिँ डाउन ट्रेन्ड जान सक्ने सम्भावना पनि छ, स्टकहरू डाउन ट्रेन्डमा जान सक्ने प्रोबेबिलिटी छ र नबढेको स्टकहरू अप ट्रेन्डमा जान सक्ने प्रोबेबिलिटी छ। कुनै कुनै सेक्टर र कुनै कुनै स्टकको बुल पनि इन्ड भइसक्यो, त्यही भएर आफ्नो सेक्टर र स्टकलाई फोकस गर्नुहोला। र सन्डे चाहिँ हजुरले सन्डे र एक दुई दिन न्युट्रल बस्दा बेस्ट हुन्छ। यो एरियामा स्मार्ट मनी बिएस स्मार्ट मनीको लडाइँ हुन्छ, तिनीहरूले जुन डाइरेक्सनमा मार्केटलाई लिएर जान्छ त्यो डाइरेक्सनमा हामीले ट्रेड गर्दा बेटर हुन्छ। त्यही भएर एक दुई दिन न्युट्रल बस्ने, सेल गर्नुपर्ने जस्तो सिचुएसन भयो भने चाहिँ सेल गर्ने र सेल गर्नुपर्ने जस्तो सिचुएसन भएन भने होल्डै गर्दा बेटर हुन्छ। बाई गर्नको लागि त 300वटा स्टक छ, डिमान्ड जोनमा भएको स्टकहरू पक्कै पनि भेटिन्छ, फोमोमा बाई नगर्दा नै बेटर हुन्छ है। हस्, आजले यति नै भने, thank you.